स्वाहा। ॐ मा बृहयशमे।
यस्तो उद्यमी कहाँ बस्ने त?
अब भोलि यहाँ उसमा देखिन्छौ तिमी।
आशा नहुने भए मान्छे को आउँथ्यो र है दाइ?
त्यही त हो।
शिवाय शिवराय।
कालो देखाउँछ त।
हजुर।
50 रुपियाँ हो, पछि दिनु।
पछि दिने सित्ती भेट भएन।
छौँ र यहाँ हामीले अभिनन्दनको लागि हामीले माग गरेका केही सामग्रीहरू पनि अपुग नै छ, तर त्यो पछि उपलब्ध गराउने गरी हामीले सम्मान गर्न गइरहेका छौँ। र त्यसैले सम्पूर्ण महानुभावहरू छिटोभन्दा छिटो यो अगाडिको स्थानमा उपस्थित भइदिनु हुन म हार्दिक सविनय अनुरोध गर्दछु।
राम्रो रहेछ कि नि।
यो पाला हाम्रा आमाले बाबाले गोठोबाट गाईको घिउ ल्याउने अनि भुइँ पारेर आमाले पाठीको मन्टो चिमेटेर हे भगवान मालिका देवी, हे भगवान मलाई चाहिँ छोरा होस् छोरी होस् भनेर धुपबत्ती गर्ने हुन्थ्यो अरे हाम्रा आमाले। अनि बाबाले पनि त्यही भन्नुहुन्थ्यो। आमा नि बित्नुभयो, बाबा नि बित्नुभयो। बाबा र आमाको नाममा शिव मन्दिर म लगायत अब मेरो बहिनीको छोराछोरीले समेत चाहिँ पैसा जम्मा गरेर यो मन्दिर यहाँ प्रभुचेलामा स्थापना पनि भयो। र आमा बित्या पनि बाबा बित्या पनि यी अहिले यहाँ मन्दिर स्थापना गरिरहेको छौँ बाबा र आमाको नाममा। यो आमाले धुप हाल्ने पाठीको मन्टो र गाईको धुप अनि चमित्र बाबाले भुइँ पारी ल्याएकोलाई मैले चाहिँ नि घर राखेको थिएँ। मन्दिर स्थापना भइसकेपछि अनि यहाँ लिएर चढाएको छौँ। यहाँ सबैलाई रक्षा गरून्, सबैको मिलमिलाको भाव नहोस्, देशमा शान्ति होस्, घर परिवारमा शान्ति होस्, सबैको मिलमिला होस्, विकास होस्, मालिका देवीले रक्षा गरून्, प्रभुचेला देवताले रक्षा गरून्। हाम्रो कपिलानन्दको चाहिँ नि उत्थान भयो 2070 सालमा यहाँ अब होम गरेको। हाम्रो बाजे मुख्य बाजे हाम्रो बाजे आएर तेरो बाउ जन्मिया थिएन पो, तेरो जेठो बाउ जन्मिया थियो, तेरो टुङ्गे जन्मिया थियो, तेरो बाउ त पछाडि जन्मिया यो होम गरेपछि भन्थे। 9वटा गाई पालेर यहाँ नौमरी जौँ होम गरे अरे भन्थे। कुटी यहाँमा थियो, उति जग छ, त्यहाँ चाहिँ कुटी बन्यो, यहाँ शिवजी मन्दिर बन्यो, त्यहाँ चाहिँ गणेशको मन्दिर बनाएको छ होइन। अनि सम्पूर्ण चाहिँ नि त्यहाँ स्वदेश विदेशमा हाम्रो चाहिँ नि पालिकाबाट पनि प्रदेशबाट पनि अनि सम्पूर्ण चाहिँ नि काम कारबाही बनिरहेको छ। सबैले गरिनु हो, हामीले गरेको होइन, बिमले गरेको भन्नु पर्यो। र अब धन्यवाद, नमस्कार।
हजुर।
कार्यक्रमको यो सानो भए पनि यो छोटो अनि सबैलाई आसन ग्रहण गर्न नसक्दा नसक्दै पनि यो छोटो कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने क्रममा भए गरेका गल्ती तथा त्रुटिहरूमा क्षमा माग्दै यो औपचारिक कार्यक्रम तर्फबाट मात्रै म बिदा हुन आउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
अतिथि तथा श्रद्धेय गुरु स्वामी चिरञ्जीवी र मेरा आदरणीय व्यक्तित्वज्यूहरू र यो सम्पूर्ण सहभागी बिमवासी तथा अन्य छिमेकी गाउँहरूबाट पाल्नुभएका भक्तजनहरू, म आज जुन भूमिमा उभिएर बोल्दैछु त्यो भूमि भनेको पवित्र भूमि रहेछ भन्ने कुरा स्वर्गद्वारी धामबाटै आउनुभएका हाम्रा गुरुहरू, विज्ञ गुरुहरूबाट प्रमाणित भइसकेको छ, पुष्टि भइसकेको छ। यसको आधारमा चाहिँ हाम्रो गुरुहरूकै निर्देशनमा, गुरुहरूकै सल्लाह सुझावमा यो यो बन्नुपर्छ, यसरी अगाडि बढ्नुहोस् भन्ने त्यो सुझाव बमोजिम नै हामी निरन्तर खट्यौँ। किनभने यो भूमिलाई हामीले तपोभूमि भन्न पाउँदा योभन्दा ठुलो सौभाग्य हाम्रो बिमाको लागि अरू कुनै हुन सक्दैन।
कहाँ जानुभयो त्यो मान्छे?
किनभने ऋषिले तपस्या गरेको
को हो? कसको पाउनु भएर पाउनु भएन, यहाँ छेउरो अघि बोलाउँदा नि सुन्नु भएन। अनि सरदेवी पुग्नु भने अघि फेरि भन्न आउनु भएको छ।
तपोभूमिमा हाम्रो जन्म भएको रहेछ, तर हामीलाई आजसम्म थाहा भएन। र अहिले खोज्दै आउँदा, खोजी गर्दै जाँदाखेरि बल्ल थाहा भयो कि हामी बिमावासी भाग्यमानी रहेछौँ साँच्चीकै। त्यसैले यसैलाई हामीले यो तपोभूमिकै रूपमा प्रचार प्रसार गरेर र यसलाई आध्यात्मिक टुरिज्मको रूपमा, पर्यटनको रूपमा हामीले जोड्न सक्यौँ भने साधना छँदैछ, हाम्रो यहाँको दिव्य ऊर्जा छँदैछ। त्यसको साथसाथमा हामीले चाहिँ यो ठाउँलाई प्रसिद्ध बनाउन सक्यो भने धेरै ठाउँबाट यहाँ दर्शन गर्न आउने, धेरै ठाउँबाट यहाँ ध्यान गर्न आउने, मेडिटेसन गर्न आउने र धेरै ठाउँबाट आएर यहाँ आफ्नो जीवनलाई धन्य बनाउन पाउने त्यस्तो एउटा धाम बनाउन सक्यो भने निश्चय नै मानव जातिको कल्याण हुनेछ भन्ने लागेरै हाम्रो समितिले निरन्तर अहोरात्र खटेर यो गरेको छ। यहाँ यसमा कुनै व्यक्तिगत स्वार्थ केही पनि छैन। हामीले यहाँ कुनै व्यक्तिगत लाभ उठाउनको लागि, व्यक्तिगत फाइदा लिनको लागि हामी यति रात दिन अहोरात्र खटेको होइन। यो चाहिँ हामीले यो ठाउँलाई त्यो हिसाबले चिनाउन सकियो भने र भावी पुस्तालाई पनि हामीले कल्याण गर्न सकिनेछ, भावी पुस्तालाई पनि हामीले राम्रो मार्गमा लैजान सकिनेछ, भावी पुस्तालाई पनि एउटा शिक्षा दीक्षा ज्ञान ध्यान विद्या दिने ठाउँ बन्न सक्यो भने भावी पुस्ताहरू सुमार्गमा जानेछन्, सुमार्गमा जाने त्यो सौभाग्य मिल्नेछ। र यसै गरी प्रचार हुँदै गयो भने यहाँ पर्यटकीय रूपमा, पर्यटनको रूपमा चाहिँ विकास हुने त्यो स्थिति भयो भने भोलि यहाँ हरेक कुरा चाहिँ हजुरको चाहिँ ढुङ्गा माटो अमूल्य हुन्छ, यहाँको जे उब्जनी हुन्छ त्यो सबै अमूल्य हुन्छ, होइन, अमूल्य हुन्छ। यहाँको सबै कुरा बिक्री हुन्छ, यहाँको माटो अमूल्य हुन्छ, यहाँको धरती अमूल्य हुन्छ, यहाँको जुन एउटा ध्यान केन्द्र विश्वभरि चाहिँ विश्वले चिन्ने एउटा ध्यान केन्द्र बन्न सक्छ। त्यसको लागि चाहिँ दुई चारजना व्यक्तिले चाहिँ गरेर यो सम्भव छैन र यो समितिले मात्रै गर्छ भन्ने त्यस्तो भावना हजुरले राखिदिनु भयो भने त्यो पनि सम्भव छैन, समितिले पनि केही पनि गर्न सक्दैन। यहाँहरू सबैको साथ सहयोग, यहाँहरूको चाहिँ सद्भाव, यहाँहरूको चाहिँ सत्प्रेम हुन सक्यो भने मात्रै हामी सफल हुनेछौँ। जुन दिन हामी सफल हुनेछौँ त्यो दिन यो बिमा सफल हुनेछ, त्यो दिन यो म्याग्दी सफल हुनेछ, त्यो दिन यो गण्डकी प्रदेश नै सफल हुनेछ। किनभने भोलि यो सफल हुँदा बित्तिकै यो धाम गण्डकी प्रदेशको एउटा सम्पदा बन्नेछ, आध्यात्मिक सम्पदा बन्नेछ भन्दै मैले अब यो गुरुहरूको एकदम अथाह सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले पाइरहेका छौँ, सल्लाह सुझाव हामीले पाइरहेका छौँ, सत्प्रेम हामीले पाइरहेका छौँ र यहाँहरू सबैको बिमावासीको पनि मैले सहयोग पाइरहेको छु, हाम्रो समितिले सहयोग पाइरहेको छ। एक दिन यही सहयोगबाटै हामी सफल हुनेछौँ र हामीले थोपा थोपाले सागर बन्छ। हजुरहरूको यो थोपा थोपा सहयोग हाम्रो लागि अमूल्य भएको छ, आज जसरी सहयोग गर्नुभएको छ। र यो म्याग्दी जिल्लाभरिका सम्पूर्ण पोखरासम्मको योगी साथीहरूले चाहिँ सहयोग गरेकै कारणले यो कार्यक्रम सफल भएको छ, आजको कार्यक्रम सफल भएको छ। र हामीसँग वास्तवमै भन्नुपर्दाखेरि 6 लाखभन्दा माथिको बिल उठेको छ। हाम्रो संस्थाको खातामा 5,000 पनि छैन, 6,000 पनि छैन। फेरि पनि हामीले यति ठुलो कार्यक्रम गर्ने एउटा चुनौती आयो र हामी त्यसको बावजुद पनि हामी अगाडि बढ्यौँ, किनभने आज चाहिँ 6 लाख बराबरको चाहिँ जो उधारो बिल आएको थियो त्यसमध्ये चाहिँ करिब करिब 4 लाख बराबरको चाहिँ हाम्रो साथीहरूले सहयोग गर्नुभयो। दान सहयोग गरेर 4 लाख कभर भइसकेको छ। यो पनि हाम्रो यहाँ कपिलानन्द महाराजकै कृपा, उहाँ गुरुहरूकै आशीर्वादले चाहिँ यो चाहिँ आफै सिलसिला मिलेर आएको छ। र यति धेरै सहयोग, यति धेरै साथीहरूको चाहिँ सहयोग, सद्भाव, प्रेम हामीले पाएका छौँ। र यसलाई सहयोगको उच्च कदर गर्दै मैले आफ्नो भनाइहरू अन्त गर्न अगाडि प्रतिष्ठा कार्यक्रम यहीँसम्म आएर अन्त भएको घोषणा गर्दछु। हस्त, नमस्कार।